स्वागत छ रेखा थापाज्यू। अनि
Thank you.
मालिकाको गीत निकै चर्चामा छ अहिले।
एकदमै राम्रो छ। सबै दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको छ र यति धेरै मेरो फ्यान पेजको इनबक्स मेसेन्जरमा यति धेरै क्लिप्सहरू आइरहेछ, मैले सबैको पोस्ट गर्न सकिरहेको छैन, तर म डेफिनेटली गर्छु, सबैजनाको गर्छु। हामीले गीत बनाउने टाइममा नै सुरेश अधिकारीले सङ्गीत गर्नुभएको, अब लेजेन्ड सङ्गीतकार, यहाँहरूलाई थाहा छँदैछ उहाँको इतिहास। र उहाँले त्यो गीत बनाउने बेलामै के भन्नुभएको थियो भने यसले हरेक मानिसको मन छुन्छ र यो गीतमा एउटा मेडिटेसन टाइपको एउटा फिल हुन्छ, जसलाई आफ्नो देशको, जसलाई आफ्नो माटोको माया छ, ती सबैले मन पराउने गीत हो यो भनेर भन्नुभएको थियो। मैले पक्का हो भनेर सोधेको थिएँ, पक्का हो भन्नुभएको थियो। र यसको लिरिक्स हाम्रो नरबहादुर कार्कीजीले एकदमै राम्रो लेख्नु भएको छ। यसले चाहिँ हिमाल, तराई, पहाड सबैलाई समेटेको छ र एउटा युवतीले आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई प्रेम गरेर नाचेको या भनौँ न एउटा दाबी गरेको गीत हो यो। म त मतलब धनगढीमा रेल आएको थिएँ मात्रै म धरान जान्छु भने उसले माग गरेको हो। अहिले देशको स्थिति पनि त्यस्तै नै छ, रेलका कुरा धेरै आउँछन् होइन। त्यो हिसाबले हामी यो शताब्दी र यो ठाउँमा पुगिसक्दाखेरि पनि यति ग्लोबलाइज भइसक्यो, संसारमा कति कति कुराको नयाँ कुराको आविष्कार भइसक्यो, अझै पनि हामी रेलमै अड्किरहेका छौँ। यो एकदम विडम्बनाको कुरा हो। र इभन अहिले हामी विभिन्न अब संसार पनि घुमिसकेका छौँ, त्यसको बावजुद पनि अहिले पनि हामी कहाँ अड्किरहेका छौँ भने रेलमै। र एक प्रकारको यो दबाब हो, सबै एउटा उमेर पुगेको युवतीले यो यो भयो भने मात्रै म चाहिँ यो गर्छु है भन्ने प्रकारको एउटा त्यो अत्यन्तै राम्रो कुरा हो। के प्रतिक्रिया चाहिँ असाध्यै राम्रो छ।
प्रतिक्रिया के छ?
अघि भर्खर पनि फर्स्ट टाइम गीत सुन्नेहरूलाई चाहिँ के हो यो भने जस्तो लाग्दछ। अनि मलाई एकजना फुच्चीले भन्यो, कलेज जाने नानीले के भन्यो, दिदी यो गीत म कलेज जाँदाखेरि पनि हेडफोन लगाएर सुनेर जान्छु नि, आउँदा पनि ए पढाइ चाहिँ बिगार्ला नि फेरि भनेको, नो दिदी यसले त इन्करेजमेन्ट गर्छ मलाई, अत्यन्तै राम्रो लाग्यो यो सुनेरै, मतलब गीत सुनेरै सुत्छु। र इभन हाम्रो सङ्गीतकार सुरेश दाईको वाइफ पनि हुनुहुन्थ्यो, उहाँले पनि यत्रो गीत बनाउनु भयो सुरेशजीले, तर यो मतलब हुन्छ नि, चाहे बाह्र हाते पटेकी होस्, चाहे कसले चोर्यो मेरो मन होस्, चाहे सुरेश दाईका अन्य थुप्रै राम्रा गीतहरू छन्, तीमध्येको पनि उत्कृष्ट लाग्यो अरे। मैले सोधेँ किन भनेर सोद्धाखेरि चाहिँ यसको शब्द राम्रो छ, यसको शब्द शब्दमा एक प्रकारको सन्देश छ भन्ने प्रकारको कुरा गर्नुभएको थियो। So I feel so proud. मलाई चाहिँ अत्यन्तै मन पऱ्यो। मालिकाको कन्टेन्ट नै यस्तै प्रकारको भएको भएर, किनकि हामी जहिले पनि हामी नेपाली हौँ भन्ने हामीलाई लाग्छ, हामी नेपाली नै हो, तथापि हामीले यो देशका लागि के गर्यौँ, यो माटोको लागि के चाहिँ गरेका छौँ त? हामी जहिले पनि राज्य र सरकारलाई मात्रै गाली गरिरहेका छौँ, हाम्रो तर्फबाट चाहिँ के भयो त? जस्तो अन्य क्षेत्रबाट देशका लागि विभिन्न प्रकारको सेवा र टेवा पुर्याइरहेका हुन्छन् भने चलचित्र क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट हामीले पनि केही गर्न सक्छौँ, रिभोल्युसन ल्याउन सक्छौँ भन्ने प्रकारको एउटा अठोटका साथ मालिका बनेको हो। र यो गीतले चाहिँ म आफू पनि हुन्छ नि एक प्रकारको मलाई धेरैले जिस्काउनु पनि भयो, तेरो गीत यस्तै यस्तै प्रकारको हुन्छ किन? अनि मैले के भएर भन्दा सोद्धाखेरि खासै राम्रो नाच्न त जान्दिनँ म, यसो कम्मर मर्काउने मात्रै हो रे, लाले चाहिँ पनि दिन्न म कसैलाई, हुन्छ भने पर्काउनु मात्रै भने तँलाई पर्ने, अनि हल्का माया चाहिँ के माया त गाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने भनेर भन्न खोजेको चाहिँ के अरे के भने जसरी लिए पनि हुन्छ। अब धेरै हल्का माया लाउनुभन्दा गाढै लाउने हो, नजिक माया त छँदैछ त, हामी अरू अन्य मान्छेलाई पनि माया गर्न सक्छौँ। घर परिवारको मान्छे नजिकका हुन्छन्, उनीहरूलाई मात्रै होइन, हामीले समाजलाई पनि माया गर्ने हो, राष्ट्रलाई पनि माया गर्ने हो, सबैलाई माया गर्ने हो भन्ने प्रकारको सन्देश हो यो। र म I'm so happy, म्युजिकलीमा जुन प्रकारको भाइरल भइरहेछ र सबैजनाले पठाइरहन्छ, केटा होस् चाहे केटी होस्, विभिन्न दाजुभाइहरूले पनि नाचिरहनु भएको छ यो गीतमा होइन। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो। जब त्यो दाजुभाइहरूले नाचेको देख्दाखेरि चाहिँ मैले मेरो बुवालाई सम्झेँ, because मेरो बुवा त हुनुहुन्न, किनकि मेरो बुवाले नाचेको मैले देखाएको थिएँ, ओ केटा मान्छे भएर पनि हेर न केटीको गीतमा नाच्छ भनेर मै ऱ्याक हान्थेँ, तर होइन रहेछ, सङ्गीतले मान्छेलाई लैङ्गिक विभेदमा लाँदैन रहेछ। सङ्गीत यस्तो चिज हो जसमा झुम्नका लागि यो पुरुष र यो नारी भन्ने हुँदैन रहेछ। र मैले ती दाजुभाइहरू जतिले नाच्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ मलाई यति धेरै केटी मान्छेले त अभियस नाच्ने भइ नै हाल्यो होइन, तर केटा मान्छेले पनि नाचेको देख्दा चाहिँ I feel so proud. अनि म उहाँहरूप्रति ज्यादा नै आभारी छु र आगामी दिनमा पनि योभन्दा असाध्यै राम्रो गीत लिएर आउनेछु। र मेरो अर्को गीत आस्था राउतले गाएको सुरेश अधिकारीकै सङ्गीतमा रहेको गीत, यो गीत चाहिँ सम्पूर्ण दाजुभाइ र दिदीबहिनीप्रति डेडिकेट छ, किनकि दाजुभाइहरूका पनि छोराछोरी त पक्कै होलान्, छोरी त हरेक घरमा हुन्छन् र ती दिदीबहिनीहरू जसका आफ्ना छोरी पनि छन् र आफै स्वयं नारी पनि हुन्, उनीहरूका लागि डेडिकेट गर्नका लागि एउटा गीत बनाएको छु। बहुत राम्रो गीत छ। तिजको उपलक्ष्यमा र सम्पूर्ण नारीहरूलाई यो गीत सुनेर आफूमा परिमार्जित गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यो गीतका शब्दहरूले तपाईँहरूलाई निराश मन छ, अलिकति हेपिएको महसुस छ, म छोरी मान्छे भएँ भन्ने एक प्रकारको दबाब छ भने you will definitely forget it. अनि यो गीतले तपाईँलाई एउटा दबाईको रूपमा काम गर्छ, यो मेरो दावा हो तपाईँहरूलाई। र यो गीत सोमबार डेफिनेटली आउँदैछ सोमबार, बट बिफोर that यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ I am so happy, thank you so much for यो म्युजिकलीका सबै फ्यान्सहरूलाई, सबैलाई, इभन हाम्रो मेरो कलाकार मेरो बहिनीहरूले पनि नाचेको छ, हिरोइनहरू राम्रो एकदम नाम चलेको हिरोइनहरू सबैले पर्फर्म गर्नुभएको छ। I'm so blessed, thank you so much all.
उहाँहरूको अनरको लागि तपाईँ अलिकति गाइदिनुहोस् न।
मलाई चाहिँ एकदमै मनपर्ने वर्ड चाहिँ कर्णालीमा फुलै फुले कोसी चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आशा, नेपाली माया फुलाउने नेपाली माया झुलाउने, यही मायाको कस्तरी भाषा संसारभरि चलाउने। ओ बाजा कसम खान्या हो, ओ बाजा कसम खान्या हो, धनगढीमा रेल आकार दिन म त धरान जाने हो। हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खान्या हो।
अर्को गीत आउँदैछ भन्नुहुन्छ, केही सङ्केत गर्न मिल्छ कसरी आउँदैछ?
हजुर, अर्को गीत चाहिँ हामी डाइरेक्ट युट्युबमा अपलोड गर्छौँ। त्यो गीतको चाहिँ असाध्यै राम्रो के छ भने हामी जतिसुकै छोरी मान्छेहरूले जतिसुकै आफूलाई चाहिँ आत्मनिर्भर अनि म चाहिँ एकदम परनिर्भर छैन है भने तापनि यो समाज, परिवार र यो संविधान अथवा चाहिँ यो संस्कार, यो परम्पराले छोरी मान्छेलाई चाहिँ फेरि त्यही लेभलमा ल्याएर राखिदिँदो रहेछ। यसको एउटा सानो टुक्रामा गाइदिन्छु। यो हरेक मानिस नेपालभित्रको मात्र होइन, संसार यो पृथ्वीकै प्रत्येक छोरी मान्छेलाई लागु हुने कुरा चाहिँ के हो भने एक टुक्रा गाइदिन्छु। रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन, पिंजडा त पिंजडै हो सुनकै भए पनि, मान्दैनन् देवी तिमीलाई जति सहे पनि। डाँडा पाडी उडी जाऊ चढी उडी जाऊ, बेगा मारी उडी जाऊ चढी उडी जाऊ, घर वन छोडी उडी जाऊ चढी उडी जाऊ, बेगा मारी उडी जाऊ चढी उडी जाऊ, उडी जाऊ, उडी जाऊ, उडी जाऊ, उडी जाऊ, उडी जाऊ, उडी जाऊ मैना उडी जाऊ, गुडी जाऊ, गुडी जाऊ, गुडी जाऊ, गुडी जाऊ, गुडी जाऊ, गुडी जाऊ मैना गुडी जाऊ, मालिका बन मैना मालिका उडी जाऊ। यस्तो टाइपको गीत छ।
धेरै धन्यवाद।
Thank you.